हेलो साथीहरू, म आज एउटा नयाँ ठाउँ जाँदैछु है। म तपाईँहरूलाई मेरो नयाँ ठाउँ कस्तो छ, म जाँदै गरेको नयाँ ठाउँ कस्तो छ हेरेर साथ दिनु होला। हेर्नुहोस् है साथीहरू, म आज एउटा गाउँमा जाँदैछु, सरी गाउँमा जाँदैछु। म आधा बाटोसम्म बाइक लिएर आएको थिएँ, पुरै बाटो खत्तम देखेर डराएर है साथीहरू म चाहिँ त्यहाँ बाइक छोडेर हिँडेर जाँदैछु। हेर्नु होला मेरो नयाँ ठाउँ जाने कस्तो छ, यसो म देखाउने छु तपाईँहरूलाई है। यस्तो छ हेर्नुहोस् है साथीहरू, यस्तो छ। अहिले पुरै छाया परेको छ। यस्तो जङ्गल, घना जङ्गल छ साथीहरू। म यहाँ जाँदैछु आज एकदम है। म तपाईँलाई देखाउँछु कहाँ कहाँ गएँ, के के गरेँ आज। मेरो यो युट्युब च्यानलमा आएर हेरिदिनु होला है साथीहरू। म देखाउँछु तपाईँलाई के के कहाँ कहाँ के के गरेँ भनेर। ल आमै खोला छ नि, जङ्गल हेरौँ न यहाँ। आमामामा कस्तो हरियाली के, दामी दामी ठाउँ छ यार। यस्तो आनन्द आउने छ यतातिर। तर केही दिन बस्नेहरूको लागि मात्रै आनन्द हो, फेरि सधैँ बस्नेको लागि त गाह्रो पनि छ यो ठाउँ। अब जङ्गली जनावरदेखि लिएर सबै कुराले दुःख दिन्छ। हेर्नुहोस् है यो खेती कस्तो दामी छ, एकदम राम्रो। यतिखेर गहुँ छर्ने कामको लागि खन्जोत भइरहेको छ यतातिर। हेर्नुहोस् है साथीहरू, खन्जोत पारेर रेडी पार्नु भएको छ कृषक दाजुभाइहरूले। एकदम राम्रो ठाउँ छ यता। म यदि बाइक लिएर आएको भए यहाँ आइपुग्थेँ, त्यहाँ थोरै माथि र अलिकता बाटो बिग्रेको रहेछ, पछि चढ्दैन कि भन्ने डरले बरु हिँड्नुपर्छ, ठिक हुन्छ, चढेन भने त धोका खाइन्छ भनेर चाहिँ मैले छोडेर आएको छु गाइज है। ल हेर्नु है गाइज, म चाहिँ पुरै पैदल मार्दैछु। यस्तो छ बाटो, यस्तो जङ्गलमा हिँड्दैछु। यहाँ जङ्गली जनावरहरूले अरू त होइन, यता चाहिँ एकदमै बङ्देलहरू, जङ्गली बँदेलहरू पाइन्छन् भन्ने कुरो छ। त्यसले गर्दा थोरै अलिकति त्यहाँ जोखिम पनि हुन्छ है साथीहरू। म यहाँ आइपुगेको छु। यतातिर हेर्नुहोस् यस्तो छ यहाँ एकान्तमा फ्रेस घर छ। हेर्नुहोस् है साथीहरू, मेरो यो भिडियो हेरेर साथ दिनु होला तपाईँहरूले है। ल साथीहरू हेर्नुहोस् त साथीहरू, यहाँ टक्क केरा रोप्नु भएको छ खेतबारीमा, सागपात हेरौँ न, टक्क एकान्तमा घर छ। यस्तो युवान छ नि भनौँ भने के गर्ने अब है गाइज। हेर्नुहोस् त यस्तो रोड छ कि, अनि कहाँबाट गाडी ल्याउने त यार यस्तो रोडमा त हालत खराब हुन्छ नि है साथीहरू। ल थोरै बाटो सोध्न पऱ्यो भनेको खै मान्छे त कोही पनि भेटिनु भएन है साथीहरू। बाटो थोरै अलमलमा परेछु म है। होइन भर्खर बुवा हुनुहुन्थ्यो, बुवाले चाहिँ यहाँ तलबाट भन्नुभएको छ है, यताबाट जान्छु म। ल यताबाट भन्नुभएको छ बुवाले, धन्यवाद छ बुवालाई। खेतै खेतबाट भन्नुभयो, तर कताको खेतबाट हो भन्ने हेर्छु म। ल गाइजहरू साथ दिनु होला। ल मैले अनुमानित गरेँ, तर यताबाट हुनसक्छ कि भन्ने, तर बाटो चाहिँ यस्तो छ थाहा छैन होइन। म अब गाउँ चाहिँ देखिरहेको छु, त्यो गाउँ हो जानुपर्नेमा चाहिँ हेर्नु है, यहाँ हो जानुपर्ने। यहाँ जाँदै गर्दा चाहिँ मैले यो बाटो होला भन्ने अनुमानित गरेर हिँड्दैछु है साथीहरू। हेरेर साथ दिनु होला, म पुग्छु कि। हेर्नु है साथीहरू, यस्तो छ हाम्रो यो मेरो यो काम गर्ने वर्किङ एरिया हो है। म चाहिँ यस्तो ठाउँमा काम गर्छु साथीहरू। तपाईँहरूलाई यस्तै गाउँघरको भिडियोहरू हेर्नको लागि दुर्गम बस्ती हेर्नुहोस् है। यो पहिला खेत कृषकहरूले खेतीयोग्य जमिन हो, तर अहिले कोही पनि मान्छेहरूले कृषकहरूले खेती गर्न छोडेर यस्तो अवस्थामा आइपुगेको छ। यो खेतीयोग्य जमिन एकदमै दुःख लाग्छ देख्दाखेरि। नेपालमा कृषक दाजुभाइहरूलाई प्रोत्साहन छैन, कृषक दाजुभाइहरूलाई सम्मान छैन, अब एकदमै गाह्रो छ। त्यही भएर कृषक दाजुभाइहरूले, कृषक आमा बुवाहरूले आफ्नो खेतीयोग्य जमिन छोड्दै यस्तो अवस्थामा आइपुगेको छ अहिले। उत्पादन एउटा अर्को पनि समस्या हो। यहाँ चाहिँ विशेष गरेर जङ्गली जनावरको समस्याले गर्दा उहाँहरू चाहिँ खेती गर्न रुचाउनुहुन्न। हेर्नुहोस् है, यस्तो खेतीयोग्य जमिन छ तर पुरै बाँझै छ, पुरै खाली छ। अब यो पहिलाकै अवस्थामा ल्याउनको लागि त थोरै सङ्घर्ष नगर्नु पर्ला हैन, धेरै सङ्घर्षका बावजुद पहिलाको अवस्थामा आउला। अब यत्रो झारीहरू पलाएको छ, यो झारीहरूको बिचमा मजाले यस्तो खेत बनाउनलाई त अप्ठ्यारो पनि हुनसक्छ है यहाँका दाजुभाइहरूलाई। तर यदि चाहनुभयो भने त सकिन्छ पनि होला। अब चाहँदै चाहनु भएन, छोड्नुभयो भने त अब छोडिसक्नु भएको छ, पुनः सञ्चालनमा ल्याउन चाहिँ एकदम गाह्रो होला जस्तो छ साथीहरू। अब यता बस्नलाई पनि मान्छेहरूको एकदम बसाइसराईको समस्या धेरै एकदम बढी भएको हुँदा मान्छेहरूले आफ्नो खेतीयोग्य जमिन छोड्न बाध्य पनि हुनुहुन्छ है। अब कसैले प्रयोग गरिदिने मान्छे भेटिँदैनन्, एकदम गाह्रो छ गाइज। हेर्नुहोस् त, ए हेर्दै हिँड्दैछु म चाहिँ, यतातिर यस्तो छ है गाइज। ल म चाहिँ हिँड्दैछु, तर एक्लै छु, सरलाई चाहिँ माथि छोडेर आएको। मैले एकदम गाह्रो छ है साथीहरू। यस्तो यस्तो बाटोहरूमा पनि हिँड्नुपर्छ गाइज। तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको मायाले मैले केही सङ्घर्ष गर्न सक्नेछु, तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू लिएर आउन सक्नेछु भन्ने छु भन्दै छु है साथीहरू। हेर्नुहोस् त, तर पारीतिर हेर्दा त खेतीयोग्य जमिन राम्रो छ, वारीतिर हेर्दा यस्तो दुःख लाग्छ। उहाँहरू पनि गहुँ छर्ने तयारीमा हुनुहुन्छ कृषक दाजुभाइहरू सबै है। अब यस्तो छ, यो पहिला खेतीयोग्य जमिन हुँदाखेरि यहाँ चाहिँ धान चुटिसकेपछि पराल राख्नको लागि टाँड बनाएको हो उहाँहरूले, एक वर्षसम्म पुग्ने गरी राख्ने व्यवस्था बनाउनुहुन्थ्यो उहाँहरूले पहिला। अहिले अब यो जीर्ण अवस्थामा छ। हेर्नु है यो साथीहरू, खोला आइपुगेको छु ट्याक्क म। यो बर्खामा कति ठुलो आउँछ होला यहाँ हेर्नुहोस्, यसको स्पेस हेर्नुहोस्, यसको आफूले ओगटेको एरिया हेर्नुहोस् होइन। यसले बोकेको बर्खाको बेला बगाएर ल्याएको ढुङ्गा बालो हेर्नुहोस् कति ठुलो स्पेसले बोकेको छ। तर अहिले हेर्दाखेरि एकदम सानो छ यो खोला है साथीहरू। यस्तो छ है, यसरी राख्छन् पराल। अब यो उहाँहरूले चाहिँ एक वर्षभरि पुग्ने गरी प्रयोग गर्नुहुन्छ है। यो बिस्तारै ताम आफ्नो वस्तुहरूलाई राख्नको लागि यस्तो बनाएर राख्नु। अब यो वर्षभरि केही हुँदैन, यो कुहिँदैन, एकदम राम्रोसँग बस्छ है साथीहरू। ल है साथीहरू, म चाहिँ ठ्याक्क खोलामै आइपुगेको छु। यस्तो छ खोलाको अवस्था हेर्नु त, यस्तो ढुङ्गा बोकाएर ल्याउँछ बर्खामा चाहिँ एकदम। अहिले चाहिँ अब सानो छ पानी, यस्तो छ। यहाँ चाहिँ साथीहरूको भनाइअनुसार, गाउँमा दाजुभाइहरूको भनाइअनुसार चाहिँ यहाँ माछा एकदम हुन्छ अरे, धेरै माछा पाइन्छ अरे भन्ने छ है गाइज साथीहरू। ल मलाई सपोर्ट गर्नुभयो भने, मलाई साथ सपोर्ट दिनुभयो भने यस्तो भिडियोहरू त थुप्रै आउँछन् है साथीहरू। अहिले चाहिँ यति सानो खोला छ क्या होइन, तरै पनि राम्रै हो, अहिलेसम्म बसिरहेको छ यो पानी पनि मजाले हिँड्छ। अब यो भोलि पर्सि अलिक घट्दै जान्छ होला सायद है, तर अत्याधिक सुक्खा चाहिँ हुँदैन होला यो खोला भन्ने लाग्छ मलाई है साथीहरू। ल है साथीहरू, म चाहिँ यहाँ आइपुगेको छु हेर्नु त, ट्याक्क यस्तो छ यहाँ गाउँ तरिका हेर्नु है साथीहरू। त्यहाँनिर ढुङ्गो हेर्नु त, खोलाले बगाएर ल्याएको ढुङ्गो यति ठुलो छ क्या, त्यहाँनिर हेर्नु न यस्तो छ, एकदम ठुलो ढुङ्गा छ यहाँ। मजाले अहिले चाहिँ यहाँसम्म ल्याएर आइपुगेको रहेछ, कहाँबाट ल्याएको हो है, मजाको छ हेर्नु त। पानी ठुलो रहेछ, मैले त सानै छ कि भनेको, मजाको रहेछ नि पानी है गाइजहरू। यस्तो यहाँबाट पनि आउँदो रहेछ एउटा खोला, प्लस यो चाहिँ यहाँनिर जोडिँदो रहेछ है साथीहरू। ल हेर्नु त, यत्रो यत्रो ढुङ्गा बगाएर ल्याउँछ, ठ्याक्कै यहाँनिर जोडिएको छ है साथीहरू यो खोला। यो पनि एउटा वार्ड नम्बर 4, ढकारी गाउँपालिकाको वार्ड नम्बर 4बाट बगेर आउने खोला हो यो। यहाँबाट ट्याक्क जोडिन्छ है, एउटा यहाँबाट आउँछ, एउटा यहाँबाट आउँदो रहेछ, यहाँ ठ्याक्क जोडिँदो रहेछ है। म है साथीहरू यस्तो बाटोमा हिँडिरहेको छु हेर्नुहोस् त, वाउ पुरै गाह्रो गाह्रो छ। ल हिँड्दैछु है साथीहरू, गहुँ छर्नलाई जोर्नलाई गोरु लिन लाग्यो होइन। भिडियो बनाऊँ? हाँ किन मुख तोडेको भाइ? हाँ म हाल्दिनँ कहीँ पनि। ल ल यहाँ हलो जुवा गोरु बोकेर हिँड्दैछन् साथीहरू। यसरी जोत्नु भएको छ है साथीहरू गहुँ छर्नको लागि। यो पानी कट्टल होइन भाइ, अब चल्दैन यो बर्खामा, अब बर्खामा चल्छ। यो पो मजा त हेर्नुहोस् त, टक्क बिहानै खोलामा आएर कपडा धुँदै हुनुहुन्छ। यस्तो तरिकाले टक्क है गाइस। ल हेरेर साथ दिउँ है मेरो भिडियो। यस्तो आएको छ जङ्गल हेर्नु न, यहाँको भिरपाखा जङ्गल, यस्तो बाटो हिँड्नुपर्छ गाइस। हामीहरूले के गर्ने गाह्रो छ है। फलफुल हेर्नुहोस् त, टक्क फलेको छ यता भगटे है, यता यस्तो छ जङ्गलको। ल ए घामै खाउँला म, अब खाना खाने तयारीमा छु है साथीहरू। टक्क खाना खान्छु। यहाँ हेर्नुहोस् है कस्तो फलेको छ क्या यता, यो हेर्नु त यस्तो दामी, कुरै नगरौँ। बाख्राहरू छन् यता। फलफुलको हेर्नु त यस्तो, यता हेर्नु त्यहाँनिर त्यस्तो छ। ल यता भाइ चाहिँ पुरै गोरु हेर्दैछन् होइन, हो कि नै? गोरु जोत्ने काम भइरहेछ हेर्नुहोस्। ए गोरु थाकेर हैरान छन्। यहाँ बहिनीहरू पुरै खन्दैछ नि। यता बहिनीहरूको चाहिँ अनुहार अलिक टल्कियो है। ए हो ल, हो यस्तो स्टाइल खनाउँ त ल, यस्तरी खनाउँछन् कि यहाँतिरको चलन। ए ल हेर्नु त यस्तो। योभन्दा फेरि माथि जोत्ने हो कि होइन नानी? हो जोत्ने हो, योभन्दा फेरि जोत्ने हो? ए अँ त्यहाँ माथि जोत्ने होइन नि, त्यही त। त्यसै छोड्ने हो। त्यो साह्रो एकदम दब्यो भनेर हो त्यो फेरि पल्टाएको हो। ए यता यसरी कृषि गहुँ छर्ने काम हुन्छ है साथीहरू। ल टल्का टल्का यस्तो साथीहरू, यस्तो सुन्दर घना जङ्गल, घनघोर जङ्गलमा कस्तो राम्रो ठाउँ छ। मजाले बस्नु भएको छ कृषक दाजुभाइहरू कुरेर। यता यस्तो छ उहाँहरूको गुनासो चाहिँ जङ्गली जनावरको चाहिँ एकदमै बढी आक्रमण। फलफुल हेर्नुहोस् त, टक्क फलेको छ यता भगटे है, यता यस्तो छ जङ्गलको। ल ए घामै खाउँला म, अब खाना खाने तयारीमा छु है साथीहरू। टक्क खाना खान्छु। यहाँ हेर्नुहोस् है कस्तो फलेको छ क्या यता, यो हेर्नु त यस्तो दामी, कुरै नगरौँ। बाख्राहरू छन् यता। फलफुलको हेर्नु त यस्तो, यता हेर्नु त्यहाँनिर त्यस्तो छ। ल हेर्नु त साथी, यो जङ्गल घना जङ्गलको बिचमा घर है, क्या दामी के हेर सुन्दर, वाह वाह। हेर्नु त साथीहरू। ल म यहीँ आइपुगेको छु है साथीहरू। आज चाहिँ मेरो यता मिटिङ छ, मासिक मिटिङ एवं मासिक बैठक। हेर्नु न जङ्गली यो वान, तर यो वान साँच्चीकै यो वान ठाउँकै है। हेर्नु साथ दिनुहोस् सबैजनाले। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ क्या अवस्था, पुरै गाह्रो गाह्रो छ हो। माउरी हेर्नुहोस् यस्तो मजाले, यति राम्रो डुँडहरू छ टक्क माउरी हेर्नु। यता त्यता माउरीको त एकदम प्रख्यात एरिया हो यो। माउरी पनि छ है, धेरै त रहन्छ, अरू जति कम चाहिँ छ। ल हेर्नु न घरभित्र नै यसो राखेको हुन्छ कि माउरी टक्क मजाले।